आज हामी method to correct BOP disequilibrium अथवा यसलाई वेज पनि भन्न सक्नुहुन्छ, अथवा तपाईँले के के गरेर चाहिँ जुन बिओपीमा डिसइक्विलिब्रियम आएको हुन्छ, बिओपी डिसइक्विलिब्रियमलाई कसरी करेक्ट गर्न सकिन्छ भन्ने बारेमा दुई चारवटा थ्योरिटिकल पोइन्टहरूको बारेमा हामी कुरा गर्नेछौँ, होइन? बिओपी डिसइक्विलिब्रियम भनेको त के हो, तपाईँहरूले बुझिसक्नुभयो। हामीले विदेशी मुद्रामा तिर्ने पैसा चाहिँ बढी हुनु, हामीले विदेशी मुद्रामा कमाउने इन्कम चाहिँ कम हुनु, जसको कारणले चाहिँ त्यो जुन विदेशी मुद्राको रिजर्भ हुन्छ, त्यो एकदमै कम हुँदै जानु र भोलि पर्सि त्यसका चाहिँ विभिन्न एक्सटर्नल सेक्टर इनस्टेबल हुने लगायतका धेरै समस्याहरू हुन्छन्। र त्यो कम गर्नको लागि चाहिँ के गरिन्छ भन्ने कुराको लागि चाहिँ तपाईँको गभर्मेन्टको चाहिँ पोलिसीले, गभर्मेन्ट अनुसार गभर्मेन्टका त्यसमा कसले गभर्न गरिरहेको छ, यी धेरै कुराहरूले चाहिँ तपाईँको चाहिँ डिपेन्ड हुने हुन्छ। त्यसमा साइज अफ गभर्मेन्ट अथवा स्ट्रक्चर अफ एउटा कन्ट्रीले पनि फरक पार्ने हुन्छ। यो कन्ट्री चाहिँ तपाईँको एक्सपोर्ट बेस्ड हो कि इम्पोर्ट बेस्ड हो कि, कन्ट्रीमा के एक्सपोर्ट हुन्छ, के इम्पोर्ट हुन्छ, यी विभिन्न कारणहरूले चाहिँ तपाईँको तिनीहरूमा बेस भएर चाहिँ स्पेसिफिक मेथडहरू स्पेसिफिक कन्ट्रीमा युज हुने हुन सक्छन् र एकभन्दा बढी वेजहरू अथवा मेथडहरू युज गरेर पनि बिओपी डिसइक्विलिब्रियम करेक्ट गर्न सकिन्छ भन्ने कुरा हो। र सुरुमा एउटा डिभ्यालुएसन। डिभ्यालुएसन भनेको एउटा एकदमै चाहिँ थ्योरिटिकल भन्ने कि अब तपाईँको बेसिक चाहिँ वे आउट अथवा मेथड हो। तर यो चाहिँ फेरि कति ठाउँ इम्प्लिमेन्ट हुन्छ, कति ठाउँ यसको चाहिँ युज हुँदैन भन्ने कुराको लागि फेरि दुईवटा थ्योरी नै दुईवटा छ। एउटा चाहिँ तपाईँ इलास्टिसिटी एप्रोच अफ बिओपी र अर्को चाहिँ त एब्जर्प्सन एप्रोच अफ बिओपी। यसको बारेमा हामी कुरा गर्ने नै छौँ। यसमा बेसिकली चाहिँ यो डिभ्यालुएसन भनेको के हो भने तपाईँको जस्तो इन्डियन रुपिज र नेप्लिज रुपिज चाहिँ दुईवटा करेन्सी छन् भने नेप्लिज रुपिजको कम्पेरिजनमा आफ्नो करेन्सीलाई सस्तो बनाउने, ताकि एक्सपोर्ट बढाउन सकियोस् र इम्पोर्टलाई चाहिँ डिस्करेज गर्न सकियोस्। त्यसको कारणले चाहिँ एउटा त्यो जुन बिओपी डिसइक्विलिब्रियम छ, त्यो कम हुँदै जाओस् र कम हुँदै जाओस् भन्नको लागि चाहिँ जुन गरिने मेथड छ, त्यसलाई चाहिँ डिभ्यालुएसन भनेर भनिन्छ। र अर्को चाहिँ एक्सचेन्ज कन्ट्रोल छ। एक्सचेन्ज कन्ट्रोलको लागि चाहिँ जुन हाम्रो फोरिन करेन्सी हुन्छ, त्यो हामीले जुन तपाईँको सामानहरू इम्पोर्ट गर्दाखेरि तिरिने पैसा छ, त्यसलाई रिस्ट्रिक्ट गर्नको लागि सेन्ट्रल ब्याङ्कले अथवा गभर्मेन्टले चाहिँ विभिन्न किसिमका उपायहरू अप्नाउन सक्छ। जस्तो इम्पोर्ट गर्दाखेरि जुन लेटर अफ क्रेडिट, एलसी को चाहिँ तपाईँको सुविधा हुन्छ, त्यसलाई अलिकति टाइट गरेर हुनसक्छ। जस्तो क्यास मार्जिन बढी राख्नुपर्ने अथवा 100% क्यास मार्जिन राख्नुपर्ने लगायतका डिफ्रेन्ट तपाईँका वे अथवा मेथडहरू हुन सक्छन्। त्यस्तै एउटा व्यक्तिले चाहिँ विदेश जाँदाखेरि कति पैसा साट्न सक्ने, त्यो कुरामा लिमिट लगाएर हुनसक्छ। अथवा तपाईँको एकदमै एक्सट्रिम केसमा हाम्रा देशका नागरिकहरूसँग विदेशी मुद्रा छ भने त्यो ल्याएर सेन्ट्रल ब्याङ्कमा बुझाऊ भनेर पनि सरकारले अथवा सेन्ट्रल ब्याङ्कले भन्न सक्ने हुन्छ। यो अधिकार दिएको हुन्छ नेपालको सन्दर्भमा चाहिँ Foreign Exchange Regulation Act 2019 BS है। त्यति बेला तपाईँको त्यो 2019, विक्रम सम्वत 2019को ऐनले अहिले पनि हाम्रो फोरिन एक्सचेन्ज मार्केट रेगुलेट भइरहेको छ र त्यसले चाहिँ यदि समस्या आइपरेको खण्डमा चाहिँ नागरिकहरूले आफूसँग भएको फोरेन एक्सचेन्ज रिजर्भ चाहिँ सेन्ट्रल ब्याङ्कमा अथवा नेपाल सरकारमा गएर सरेन्डर गर्नुपर्ने व्यवस्था छ। अनि त्यस्तै अर्को हुनसक्छ, इम्पोर्टलाई डिस्करेज गर्ने हुनसक्छ। जस्तो त्यसको लागि तपाईँको विभिन्न किसिमका ड्युटिजहरू, भन्सार करहरू, कोटाहरू, यति मात्र तैँले जस्तो चिनी चाहिँ यति मात्र इम्पोर्ट गर्न पाउने, अझ सुनको केसमा सुन यति मात्र चाहिँ इम्पोर्ट गर्न पाउने भन्ने किसिमका नियमहरू ल्याएर चाहिँ इम्पोर्ट चाहिँ डिस्करेज गर्ने हुनसक्छ। त्यस्तै अर्को एक्सपोर्ट प्रमोसन गर्ने हुनसक्छ। हामीले रेस्ट्रिक्टिभ भएर भन्दा पनि आफ्नो क्यापेसिटी बढाउनुपर्छ भन्ने एङ्गलबाट सोच्ने हो भने तपाईँको एक्सपोर्ट गर्नेलाई ट्याक्स इन्सेन्टिभ दिएर हुनसक्छ अथवा एक्सपोर्ट सब्सिडिज, एक्सपोर्टरहरूलाई चाहिँ एक्सपोर्ट सब्सिडिज दिने, तैँले यति एक्सपोर्ट गरिस् भनेपछि तेरो ट्याक्स चाहिँ मिना भयो अथवा तैँले यति एक्सपोर्ट गर्यो भने हामी अनुदान नै दिन्छु भन्ने टाइपका नीति ल्याएर चाहिँ एक्सपोर्ट प्रमोसन गर्ने हुनसक्छ भने अर्को फोरिन एड एउटा चाहिँ तपाईँको यो यति चाहिँ तपाईँको यसमा डिपेन्ड हुनुपर्ने खाले त होइन, तर पनि अप्ठ्यारो परेको बेला चाहिँ 20, 40, 60 अर्ब फोरिन एडले पनि त्यो एउटा बिओपी जुन डिसइक्विलिब्रियम हुन्छ, त्यसलाई करेक्ट गर्नमा चाहिँ हेल्प गरिरहेको हुन्छ। त्यो हुँदाखेरि वैदेशिक अनुदानले पनि बिओपी डिसइक्विलिब्रियम चाहिँ कम गर्छ भन्ने कुरा हो। अर्को चाहिँ क्यापिटल आउटफ्लोलाई रिस्ट्रिक्ट गर्ने हुनसक्छ। हाम्रो देशको केसमा चाहिँ फुल क्यापिटल कन्भर्टिबिलिटी छैन भनेर भनिन्छ। हाम्रो देशमा चाहिँ कसैले आएर फोरेन डाइरेक्ट इन्भेस्टमेन्ट ल्याएर लगानी गर्न पाउँछ भने हाम्रो देशका नागरिकहरूले चाहिँ बाहिर गएर लगानी गर्न पाउँदैन भन्ने व्यवस्था छ। त्यसलाई अलिकति अहिले अब चाहिँ IT सेक्टरको ब्रान्चेसहरू खोल्नलाई भनेर विभिन्न किसिमका चाहिँ आफ्नो आफ्नो देशमा रहेको कम्पनी प्रमोट गर्नको लागि अथवा त्यसलाई चाहिँ is out गर्नको लागि चाहिँ केही मात्रामा चाहिँ क्यापिटल आउटफ्लो गर्न सकिनेछ भन्ने व्यवस्था चाहिँ भर्खरै चाहिँ अलिअलि आइरहेका छन्। तर पनि विदेशमा प्रत्यक्ष लगानी गर्ने तरिकाले चाहिँ अहिले पनि हाम्रो खोलेको छैन। र त्यही कुरा चाहिँ अब थ्योरिटिकली भन्दाखेरि यसरी चाहिँ क्यापिटल आउटफ्लो चाहिँ रिस्ट्रिक्ट गर्ने हो भने पनि त्यो बिओपी डिसइक्विलिब्रियमलाई चाहिँ मिलाउन सकिन्छ अथवा बिओपी डिसइक्विलिब्रियम चाहिँ हुन नदिन सकिन्छ भन्ने चाहिँ अर्को पोइन्ट भयो। अब त्यस्तै फोरेन इन्भेस्टमेन्टलाई चाहिँ इन्करेज गर्ने, वैदेशिक लगानी, यो चाहिँ तपाईँको एकदमै मोस्टली स्पेल आउट हो। यो नेपालको सन्दर्भमा तपाईँको बिओपी डिसइक्विलिब्रियमको लागि मात्र होइन, देश विकासको लागि पनि क्यापिटल चाहिन्छ, पुँजी चाहिन्छ र पुँजी आन्तरिक पुँजीले मात्र पुग्दैन र वैदेशिक पुँजी पनि चाहिन्छ भन्ने हिसाबले यदि पुँजी आयो भने चाहिँ तपाईँको बिओपी डिसइक्विलिब्रियम पनि कम हुँदै जान्छ अथवा त्यो चाहिँ तपाईँको इरेडिकेट गर्न सकिन्छ भन्ने कुरा हो। अर्को भनेको जुन डेप्ट रिपेमेन्टलाई चाहिँ पोस्टपोनमेन्ट गर्ने अथवा त्यो भनेको के हो भने हामीले वैदेशिक मुद्रामा ऋण लिएका हुन्छौँ, जापानबाट जापानिज करेन्सीमा लिएको होला अथवा आइएमएफबाट चाहिँ डलरमा लिएको होला अथवा अमेरिकाबाट कुनै अरू करेन्सीमा लिएको होला अथवा इन्डियाबाट भारतीय रुपियाँमा लगेको होला। त्यसको अब ऋण लगेपछि त त्यसको रिपेमेन्ट गर्नुपर्ने हुन्छ। रिपेमेन्ट गर्दाखेरि त नेपाली रुपियाँमा रिपेमेन्ट गर्न मिलेन। जापानलाई रिपेमेन्ट गर्दाखेरि जापानिज करेन्सीमा गर्नुपर्ने होला, आइएमएफलाई रिपेमेन्ट गर्दाखेरि डलरमा गर्नुपर्ने होला। र त्यसै त तपाईँको बिओपी डिसइक्विलिब्रियम भइरहेको सिचुएसनमा चाहिँ यसरी लोन रिपेमेन्ट गर्दा फोरेन करेन्सीमा बिओपी डिसइक्विलिब्रियम चाहिँ झन् झन् वर्सन हुने हुनाले यो डेप्ट रिपेमेन्टको जुन सेड्युल छ, त्यसलाई रिस्केड्युल गरेर अहिले अब तिर्नुपर्ने समय हो भने 10 वर्षपछि अथवा 15 वर्षपछि तिर्ने गरेर चाहिँ यदि पोस्टपोन गऱ्यो भने पनि बिओपी डिसइक्विलिब्रियम चाहिँ मिलाउन सकिन्छ भन्ने आधार रहन्छ। अर्को भनेको चाहिँ तपाईँको इन्फ्लेसन कन्ट्रोल गर्दाखेरि कसरी हुन्छ त भन्ने कुरा गर्दाखेरि इन्फ्लेसन, मुद्रास्फीति अथवा प्राइसको जुन इन्क्रिजिङ ट्रेन्ड हुन्छ, त्यसलाई चाहिँ कन्ट्रोल गर्न सक्ने हो भने आफ्नो देशको सामान सस्तो हुने भयो र आफ्नो देशको सामान सस्तो भइसकेपछि चाहिँ एक्सपोर्ट हुने भयो। जस्तो अब आलु नेपालमा पनि उत्पादन हुन्छ, इन्डियामा पनि उत्पादन हुन्छ, तर हाम्रो देशमा प्राइस कन्ट्रोल गरेर अथवा त्यसलाई म्यानेज गरेर आलुको भाउ इन्डियाको भन्दा सस्तो बनाउन सक्यौँ भने त आलु यहाँबाट हामी इन्डिया एक्सपोर्ट गर्न सक्थ्यौँ नि त। अहिले त हामी इम्पोर्ट गरिरहेको छौँ, किनकि हाम्रो यहाँको भन्दा आलु इन्डियाबाट आउने आलु सस्तो हुन्छ। तर यदि हामीले चाहिँ प्रोडक्सन गरेर र इन्फ्लेसन चाहिँ एउटा म्यानेज गरेर चाहिँ यो गर्न सक्यौँ भने त हाम्रो एक्सपोर्ट हुन्छ। एक्सपोर्ट गऱ्यो भने चाहिँ भारतीय रुपियाँ कमाइ हुन्छ र बिओपी डिसइक्विलिब्रियम चाहिँ म्यानेज हुँदै जान्छ भन्ने कुरा हो। र अर्को टुरिज्म, एउटा हाम्रो उत्पादन, हाम्रो अर्थतन्त्रको कुरो के छ भने हामी केही पनि प्रोडक्ट चाहिँ प्रडक्सन गरेर बेच्न सक्ने हिसाबले चाहिँ कम्पिटेटिभ एडभान्टेज हाम्रो भन्दा पनि कम्पिटेटिभ डिसएडभान्टेज धेरै छन् कि, किनभने हामीसँग समुद्रसँग चाहिँ डाइरेक्ट टच छैन। त्यो हुँदै ट्रान्सपोर्टेसन कस्ट एकदमै हाई हुन्छ। त्यो कारणले हामीले सर्भिस बेच्ने हो। हामीले चाहिँ केही आफ्ना प्रोडक्टहरू लगेर ट्रान्सपोर्ट गरेर बेच्ने भन्दा जसले चाहिँ सर्भिस अथवा गुड कन्ज्युम गर्नुपर्ने छ, ती मान्छे नै यहाँ आएर कन्ज्युम गरिदियो भनेपछि त सजिलो हुने भयो। हामीले त्यसमा त कम्पिटेटिभ एडभान्टेज हुन्छ। त्यो हुँदाखेरि एउटा टुरिज्म चाहिँ त्यस्तो सेक्टर हो कि तपाईँको टुरिस्टहरू यहीँ आउँछन्। यहीँ हामीले राम्रो चाहिँ शान्ति व्यवस्था कायम गर्न सक्ने हो भने र राम्रा राम्रा टुरिस्ट डेस्टिनेसनहरूको प्रमोट गर्न सक्ने हो भने उनीहरूले चाहिँ आफ्नो देशबाट डलरहरू अथवा तपाईँको युरोहरू अथवा तपाईँको पाउन्डहरू ल्याएर आउँछन् र हाम्रो फोरेन एक्सचेन्ज रिजर्भमा चाहिँ त्यो पैसा थपिँदै जान्छ र बिओपी डिसइक्विलिब्रियम चाहिँ कम हुँदै जान्छ भन्ने चाहिँ अर्को पोइन्ट भयो। त्यस्तै फोरेन इम्प्लोइमेन्ट एन्ड फर्मलाइजिङ रेमिटेन्सको कुरा अहिलेको केसमा, अहिलेको सन्दर्भमा चाहिँ सबैभन्दा हाम्रो एकदमै dependable sources to Correct BOP disequilibrium in the context of Nepal is foreign employment. हाम्रो जुन वैदेशिक रोजगारीले चाहिँ जुन रेमिट्यान्स आइरहेको छ महिनाकै, अब तपाईँको 100 अर्बभन्दा बढी छ, अब 150 200 अर्ब पनि पुग्न सक्छ यसै यो इन्क्रिजिङ ट्रेन्ड रहिराख्यो भने। वर्षको 1800 1900 अर्ब जुन रेमिट्यान्स आइरहेको छ, अझ त्यो जति अझ जति चाहिँ यदि इनकेस चाहिँ इन्फर्मल च्यानलबाट आएको छ भने त्यो इन्फर्मल च्यानलबाट आउने रेमिटेन्सलाई पनि फर्मलाइज गर्न सक्ने हो भने यो चाहिँ हाम्रो फोरिन एक्सचेन्ज रिजर्भको चाहिँ एउटा राम्रो स्रोत हुनसक्छ र यसले चाहिँ बिओपी डिसइक्विलिब्रियम चाहिँ म्यानेज गर्नलाई अथवा इरेडिकेट गर्नको लागि चाहिँ एउटा राम्रो आधार बन्न सक्छ भन्ने चाहिँ अर्को हो। अनि त्यो तपाईँको देशमा चाहिँ इन्ट्रेस्ट रेट बढाएर क्यापिटल आउटफ्लो रोक्ने भन्ने हो। त्यो अगाडिको क्यापिटल आउटफ्लो भन्ने पोइन्टमा राख्दा पनि भयो र एउटा अलगै बनाएर चाहिँ एउटा क्यापिटल आउटफ्लो हुने कारण के हुन्छ भने इन्डिया र नेपाललाई मान्ने हो भने नेपालको ब्याजदर कम छ र इन्डियाको ब्याजदर बढी छ भने, ब्याजदर भनेको सामान्य यसरी बुझौँ, ब्याङ्कमा तपाईँले पैसा राख्दा तपाईँलाई आउने ब्याजदर मात्र भन्ने बुझ्ने हो भने पनि यदि नेप्लिज ब्याङ्कहरूमा चाहिँ ब्याजदर कम छ र इन्डियाको ब्याङ्कहरूमा ब्याजदर बढी छ भने मान्छेहरूले यहाँबाट पैसा लगेर जान्छन् र इन्डियाको ब्याङ्कमा पैसा जम्मा गर्छन् र तपाईँको त्यसले पनि क्यापिटल आउटफ्लो त भयो, उनीहरूले पैसा त कमाए तर क्यापिटल आउटफ्लो भयो। र यो रिस्ट्रिक्ट गर्नको लागि चाहिँ यदि नेप्लिज मार्केटको चाहिँ इन्ट्रेस्ट रेट बढाइदिने हो भने बरु इन्डियाबाट चाहिँ नेपालमा ल्याएर चाहिँ ल्याउँछन् क्यापिटल र त्यो क्यापिटल युटिलाइज गर्न सकिन्छ र यसरी चाहिँ क्यापिटल आउटफ्लो डिस्करेज गर्न सकिन्छ भन्ने कुरा हो। सो these all, यो मैले लगभग सात आठ पोइन्टहरू भने होइन। यसरी चाहिँ तपाईँको एउटा बिओपी डिसइक्विलिब्रियमको जुन सिचुएसन हुन्छ, त्यो बिओपी डिसइक्विलिब्रियमको सिचुएसनलाई चाहिँ कसरी चाहिँ करेक्ट गर्ने भन्ने कुरा हो, अथवा वेज अथवा मेथड्स टु करेक्ट बिओपी डिसइक्विलिब्रियमको कुरा गर्दाखेरि यति छ नि। यो बाहेकका तपाईँले जति पनि थप्न सक्नुहुन्छ होइन। अब आउने आउने भिडियोमा चाहिँ हामी elasticity approach to BOP disequilibrium अथवा हामीले एउटा मेथड भनेको डिभ्यालुएसन हो भने डिभ्यालुएसन चाहिँ काम गर्छ कि गर्दैन र अथवा कस्तो अवस्थामा चाहिँ डिभ्यालुएसन चाहिँ बिओपी इक्विलिब्रियम चाहिँ करेक्ट गर्नको लागि काम गर्छ भन्ने कुरा चाहिँ हामी त्यो थ्योरीमा कुरा गर्नेछु। So thank you so much, bye bye. अनि यो बाहेकको चाहिँ तपाईँको के के पोइन्ट अरू हुन सक्छन् चाहिँ तपाईँहरू कमेन्ट सेक्सनमा चाहिँ लेख्न सक्नुहुन्छ है।